मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै सन्चै हुनुहुन्छ है। अब पढ्न र लेख्न सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 2 को नेपाली विषयमा रुचि र बानी विषय क्षेत्रको पाठ 15 सिक्नेछौँ। तपाईहरू पनि आफ्नो कार्यपुस्तकको पाना 118 पल्टाउनुहोस् है। हेर्नुहोस् त, भेटाउनु भयो? अब मतिर हेर्नुहोस् है। आज हामी यस पाठमा सबेरै उठ हे प्यारा शीर्षकको कविता सँगसँगै संयुक्त व्यञ्जन वर्ण प्रयोग भएका शब्द उच्चारण गरेर पढ्न, लेख्न, शब्दलाई वाक्यमा प्रयोग गर्न, चिन्हको प्रयोग गर्न जस्ता क्रियाकलापहरू हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कविता गाउँछौँ, चित्र वर्णन गर्छौँ, खेल खेल्छौँ। आजको कक्षा रमाइलो हुनेछ, होइन त भाइ बहिनीहरू? स्याबास। अब हामी तपाईहरूले अघिल्लो कक्षामा सिक्नुभएका कुराहरू एकछिन सम्झनुहोस् त। के सिक्नुभएको थियो? सम्झनुभयो? भन्नुहोस् त अब। स्याबास, भन्नुभयो। कमला र विमलाले को रुचिको बारेमा तपाईहरूले अघिल्लो कक्षामा पढ्नुभएको थियो, होइन त? कमलालाई गीत गाउन मन लाग्ने, विमलालाई कथा सुन्न मन लाग्ने, उहाँहरूको रुचि फरक फरक थियो भन्ने कथा सिकेर तपाईहरूले कक्षा सक्नुभएको थियो, होइन विद्यार्थी भाइ बहिनीहरू? अब आज हामी चाहिँ तपाईहरूलाई एउटा कविताको बारेमा छलफल गर्छौँ। त्यो कविताको बारेमा छलफल गर्नुभन्दा पहिला यो एउटा चित्र हेर्नुहोस् त। यो तस्बिर कसको होला? तपाईहरूले यस्तो तस्बिर देख्नुभएको थियो अहिलेसम्म? थिएन है। हो, अब अहिले देख्नुभयो। म तपाईहरूलाई यो चित्रको तस्बिरको बारेमा भन्छु। उहाँको नाम चाहिँ चक्रपाणी चालिसे हो। भाइ बहिनीहरू, उहाँको नाम के रहेछ भन्नुहोस् त एकचोटि। स्याबास, चक्रपाणी चालिसे। उहाँ चाहिँ कवि हुनुहुन्छ। उहाँले धेरै बाल कविताहरू लेख्नुभएको छ। उहाँले लेख्नुभएको कविता मध्ये एउटा कविता आज हामी सिक्नेछौँ। उहाँ चाहिँ भक्तपुरको कटुन्जेमा जन्मनु भएको थियो, होइन? अनि उहाँले धेरै कविताहरू लेख्नुभयो। उहाँको नाम चक्रपाणी चालिसे। अब उहाँको कविता चाहिँ आज हामी कुन कविता पढ्ने होला? भाइ बहिनीहरू, अनुमान गर्नुभयो? स्याबास। आज हामी चक्रपाणी चालिसेले लेख्नुभएको सबेरै उठ हे प्यारा भन्ने कविता चाहिँ हामी सिक्नेछौँ, होइन त भाइ बहिनीहरू? हेर्नुहोस् त, यहाँ चित्रमा देख्नुभयो नि, चित्रमा बहिनीले के गर्दैछिन् होला? गरेर भर्खर उनी उठ्दैछिन् है। बिहान भयो, अब उठ्नुपर्छ भनेर बहिनी उठ्दैछिन्। अब भाइ बहिनीहरूले बिहान उठेर के के गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ भन्ने बारेमा चाहिँ सबेरै उठ हे प्यारा भन्ने कवितामा छ। त्यो कविता अब हामी पनि गाउँ है त भाइ बहिनीहरू। अब कविता हेर्नुहोस् त। ल, यो कविता म तपाईहरूलाई सुनाउँछु, त्यसपछि तपाईहरूले म सँगसँगै गाउनुहुनेछ अनि तपाईहरूले मात्रै गाउनुहुनेछ। त्यसैले ध्यान दिएर यो कविताको भाका, शब्दहरू तपाईहरू चिनेर भन्नुहोस् अनि सुन्नुहोस् है त। सुन्नुहोस् अनि भन्नुहोस्। ल, अब म सुनाउँछु। सबेरै उठ हे प्यारा। भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस् है। सबेरै उठ हे प्यारा, बिहान सुतुवा भनी, नपाउन् अरूले भन्न तिमीलाई कतै पनि। भाइ बहिनीहरू सजिलो छ है। ल, म एकचोटि फेरि गाउँछु, मसँगै तपाईँहरू पनि गाउनुहोस् है। ल, सबेरै उठ हे प्यारा, बिहान सुतुवा भनी, नपाउन् अरूले भन्न तिमीलाई कतै पनि।
सफा पोसाक पहिरी पुरानै त्यो छ तापनि, सफा पोसाक पहिरी पुरानै त्यो छ तापनि, नुहाऊ वा मुखै धोऊ खडा हौ फुर्तिलो बनी। नुहाऊ वा मुखै धोऊ खडा हौ फुर्तिलो बनी। फोहोरी मानिसै मात्र शौचमा अल्छी मान्दछन्, फोहोरी मानिसै मात्र शौचमा अल्छी मान्दछन्, देखि तिनीहरूलाई सारा लोक घिनाउँछन्, देखि तिनीहरूलाई सारा लोक घिनाउँछन्। भाइ बहिनीहरू, कवि चक्रपाणि चालिसेले लेख्नुभएको यो कविता कति राम्रो छ है। कवितामा कविले के भन्नुभएको होला? तपाईहरुलाई पनि जान्न मन छ नि, हैन र? हो, कविले कविताबाट के भन्नुहुन्छ भने हामी बिहान सबेरै उठ्नुपर्छ। ढिला उठ्ने मानिसलाई त सुतुवा भन्छन्। हामीलाई कसैले पनि सुतुवा नभनुन् है भनेर कविले भन्नुहुन्छ। अनि सके सधैँ नुहाउनुपर्छ, नसके मुख धुनै पर्छ, पुरानै भए पनि सफा पोसाक लगाउनुपर्छ, अनि फुर्तिलो बनेर काममा लाग्नुपर्छ भन्नुहुन्छ कविले। त्यसपछि के भन्नुहुन्छ भने जो मानिस दिसा पिसाब गरेर सफा गर्न अल्छी गर्छ त्यस्ता मानिसलाई चाहिँ फोहोरी भन्छन्। फोहोरी मानिसलाई सारा मानिसले घिन मान्छन्। त्यसैले भाइ बहिनीहरू, सबेरै उठ, सफा हौ, फुर्तिलो बन, अनि हामी सबैको प्यारो हुन्छौँ भनेर कवि चक्रपाणि चालिसेले यो कवितामा लेख्नु भएको छ। तपाईहरुलाई यो कविता कस्तो लाग्यो नि? स्याबास भाइ बहिनीहरू, राम्रो लाग्यो है। अब यो कवितामा प्रयोग भएका केही शब्दहरू छन्, त्यसको बारेमा म देखाउँछु, हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, यस कवितामा उठ हे प्यारा, सबेरै उठ हे प्यारा कवितामा कविले यी शब्दहरू प्रयोग गर्नुभएको छ। बिहान, म सँगसँगै तपाईहरु पनि भन्नुहोस् है। बिहान सबेरै पोसाक फुर्तिलो अल्छी। भाइ बहिनीहरूले पनि भन्नुभयो है। हो, बिहान भनेको हामी बिहान सबेरै उठ्नुपर्छ, बिहानको समय चाँडै उठ्नुपर्छ, सबेरै सबेरै उठ्नुपर्छ, ढिलासम्म सुत्नु हुँदैन। पोसाक सफा पोसाक लगाउनुपर्छ, पोसाक पुरानो भए पनि सफा हुनुपर्दछ। फुर्तिलो, बिहान सबेरै उठेर हामी फुर्तिलो बन्नुपर्छ। अल्छी अल्छी मानिसलाई कसैले पनि राम्रो भन्दैनन्, त्यसैले हामी अल्छी हुनु हुँदैन भनेर कवितामा भनेको छ, हैन त भाइ बहिनीहरू? यो शब्द फेरि पढ्नुहोस् त, म देखाउँछु। पढ्नुभयो? स्याबास। बिहान सबेरै पोसाक फुर्तिलो अल्छी। भाइ बहिनीहरूले पनि यो शब्दको बारेमा थाहा पाउनुभयो। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ। हेर्नुहोस् त, तपाईँ बसोबास गर्ने समुदायका मानिसले गाउने गरेको आफूलाई मनपर्ने गीत गाएर सुनाउनुहोस्। आहा, अब काम त भाइ बहिनीहरूको नि, होइन त? हो, तपाईहरूको गाउँघरमा अथवा समुदायमा मानिसहरूले कस्ता कस्ता गीत गाउँछन् होला? ल साथीसँग छलफल गर्नुहोस् त। हो, अरू नि? हो, स्याबास। गाउँघरमा समुदायमा मानिसहरूले आफ्नो चाडपर्व अनुसारका गीतहरू गाउँछन्, होइन त? भजन गाउँछन्, कतै सोरठी गाउँछन्, कतै देउडा गाउँछन्, कतै मैथिली गाउँछन्, कतै भोजपुरी गाउँछन्, कतै लोक भाकाहरू गाउँछन्, वन जङ्गलमा सुसेली खेल्दै खेल्दै लोक भाकाहरू पनि गाउँछन्। ती गीतहरू तपाईहरूले सुनाउनुहोस् त। कसले पहिला सुनाउने? तपाईहरूले सुनाउने कि मैले सुनाउने? स्याबास भाइ बहिनीहरू, म पनि आज कुनै ठाउँमा मैले सुनेको गीत तपाईहरूलाई सुनाउँछु है त। एउटा विद्यालयमा पुगेका थिएँ म, त्यो विद्यालयमा भाइ बहिनीहरूले गाएको गीत म तपाईहरूलाई सुनाउँछु है भाइ बहिनीहरू। ल म सुनाउँछु है त। त्यहाँ चाहिँ लोक भाकामा भाइ बहिनीले गीत गाउनुभएको रहेछ, त्यही सुनाउँछु है त। साथीसँग मिलेर बस्ने हो, मिलेर बस्ने हो, सँगै खेली सँगसँगै पढ्ने हो, नाचौँ घुमेर, नाचौँ घुमेर, गरौँ रमाइलो सबै मिलेर, नाचौँ घुमेर गरौँ रमाइलो सबै मिलेर। कस्तो लाग्यो भाइ बहिनीहरू? अर्को नि गाउने हो? ल अर्को नि सुनाउँछु है त। दुःख आपत पर्दाखेरि पर्दाखेरि सहयोग गरौँ, अबेर नगरी नाचौँ घुमेर, नाचौँ घुमेर, गरौँ रमाइलो सबै मिलेर, नाचौँ घुमेर गरौँ रमाइलो सबै मिलेर। जय झगडा कसैले नगरौँ, कसैले नगरौँ, मित्र भाव सबैमा लौ बरौँ, नाचौँ घुमेर, नाचौँ घुमेर, गरौँ रमाइलो सबै मिलेर, नाचौँ घुमेर गरौँ रमाइलो सबै मिलेर। हा, कस्तो लाग्यो भाइ बहिनीहरू? रमाइलो लाग्यो है? हो, अब तपाईहरूले पनि आफ्नो गाउँघरमा गाउने गीतहरूलाई यसै गरी गाएर साथीहरूलाई पनि सुनाउनुहोस् अनि मलाई पनि सुनाउनु पर्छ नि। हुन्छ भाइ बहिनीहरू? हस्, स्याबास भाइ बहिनीहरू। अब हामी अर्को क्रियाकलाप गरौँ। तपाईहरूलाई कस्तो लागिरहेको छ? धेरै रमाइलो लागेको छ है? हो, स्याबास विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईहरूलाई केही शब्दको बारेमा हामी सिक्नेछौँ है, त्यो शब्द हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब यी शब्दमा हेर्नुहोस् त। तपाईहरू भन्न सक्नुहुन्छ भने तपाईहरू पनि भन्नुहोस् है। हेर्नुहोस् त, यो शब्द उच्चारण गर्नुहोस् त। स्याबास, अलिक गाह्रो भयो है तपाईहरूलाई। हो, म भन्छु सुन्नुहोस् त। नङ्ग्रा, नङ्ग्रा, दारा, ब्वाँसो, पिन्जडा। फेरि भन्नुहोस् त। नङ्ग्रा, दारा, ब्वाँसो, पिन्जडा। भाइ बहिनीहरू, यो नङ्ग्रा तपाईहरूलाई अलिक गाह्रो भयो जस्तो छ हो? होइन है, गाह्रो छैन। तैपनि म यसलाई कसरी उच्चारण गर्ने लेखेर देखाउँछु है त। हेर्नुहोस् त, नङ्ग्रा यसरी उच्चारण गर्नुहोस्। नङ अनि रा, नङ रा। कसरी उच्चारण गर्नुपर्ने रहेछ? नङ रा, यसरी उच्चारण गर्नु पर्यो। अनि यो चाहिँ के होला? दा रा। दारा भनेको दाँत। अनि यो चाहिँ बा सो। भाइ बहिनीहरूलाई यस्तै शब्द कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ अब यता हेर्नुहोस् है त। खाली ठाउँमा क्ला, क, त, न्जा, न्जी, च्न र प्ल थपेर शब्द भन्नुहोस् र लेख्नुहोस्। यी माथिका संयुक्त वर्ण प्रयोग भएका शब्दहरू छन्। हेर्नुहोस् त, फेरि हेर्नुहोस् त, क्ला, क, त, न्जा, न्जी, च्न र प्लो, यी शब्दलाई अब यहाँ प्रयोग गर्नुपर्छ है त। जस्तै यहाँ उदाहरणमा स अनि ह छ। अब बीचमा यी माथिका संयुक्त वर्ण कुन चाहिँ मिल्छ होला, अनुमान गर्नुहोस् त। समा के जोड्नु पर्ला? सल ला। यो जोड्यो भने के हुन्छ हेरौँ है त। समा ला गर्यो भने सल्लाह, सल्लाह। अब यस्तै हो ह छ, हो हमा यी माथिका संयुक्त वर्ण भएका शब्द कुन चाहिँ मिल्छ होला? हो हल ला, हो हल ला। अनि दिमा कुन चाहिँ संयुक्त वर्ण मिल्छ होला? यो दिल्ला राख्यो भने के हुन्छ? यो ला राख्यो भने दिल्ला हुन्छ। दिमा क राख्यो भने दिक्क, होइन त? आज कस्तो दिक्क लाग्यो भन्नुहुन्छ नि कसैले, दिक्क। अब यो ची पछि कुन चाहिँ संयुक्त वर्ण राख्नु पर्ला हेर्नुहोस् त। अब यो त राखौँ है त, चित्त। अब भामा कुन चाहिँ राख्दा मिल्छ होला? भान, यो जा, जा राख्यो भने भान्जा। अनि जी राख्यो भने भामा जी राख्यो भने भान्जी। अनि भाबाट यहाँ के राख्न मिल्छ? स्न, बाँच्न। चीमा के राख्दा मिल्छ? यो प्लो राख्यो भने चिप प्लो भयो, होइन त भाइ बहिनीहरू? तपाईँहरूले पनि यो संयुक्त वर्णलाई यसै गरी मिलाएर राख्नुहोस् है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गर्दैछौँ। हेर्नुहोस् त, यो चित्रमा तपाईँहरूले के देख्नुभयो भन्नुहोस् त। हो, स्याबास, ठिक भन्नुभयो। यो चाहिँ के रहेछ? घन्ट। अनि यो चाहिँ स्तूपा, अनि यो झन्डा। फेरि भन्नुहोस् त, घन्ट अनि स्तूपा अनि झन्डा। चित्रमा घन्टा रहेछन्, स्तूपा रहेछन्, झन्डा रहेछन्, होइन त? विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले चित्रमा भन्नुभएको कुरा म लेख्छु है त। पहिलो चित्रको भन्नुहोस् त, नाम भन्नुहोस् त। स्याबास, के भन्नुभयो? घन्टा। हेर्नुहोस् त, म लेख्छु घन्टा। स्याबास भाइ बहिनीहरू। अब अर्को चित्रको नाम भन्नुहोस् त, के भन्नुभयो? स्याबास, स्तूपा। स्तूपा। अनि अब अर्को शब्द भन्नुहोस् त, अर्को चित्र हेरेर भन्नुहोस् त। स्याबास, झन्डा। झन्डा। ल हेर्नुहोस् त, तपाईँले भन्नुभएको चित्रको नाम मैले लेखेर देखाएँ। अब यसै गरी तपाईँहरू पनि लेख्नुहोस् है। चित्र हेरेर यो चित्रमा भएका वस्तुको नाम पनि लेख्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को क्रियाकलाप गरौँ। खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु, हेर्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, अब मैले यहाँ तपाईँहरूलाई केही शब्दहरू देखाइराखेको छु है। यो शब्दहरू भन्नुहोस् त, म सँगसँगै भन्नुहोस् है। हेर्नुहोस् त, यो भन्नु मसँगै भन्नुहोस्। मेरो, आफ्नो, हाम्रो, तिम्रो, भान्जा, केटो, सेतो। यी शब्दहरूलाई विद्यार्थी भाइ बहिनीहरूले अब यो शब्द अनुसार मिलाउनु पर्ने हुन्छ। यो के होला भन्नुहोस् त? एक वचन। अनि यो के होला? बहुवचन। अनि यो चाहिँ स्त्रीलिङ्ग। यसमा चाहिँ तपाईँहरूले मिलाएर लेख्नुपर्छ। अब हेरौँ है त कसरी राख्नुहुन्छ होला। म हेर्छु नि, एक वचन, स्त्रीलिङ्ग र बहुवचन। अब हेर्नुहोस् है त, यहाँ भएका शब्दहरू एकचोटि तपाईँहरू पढ्नुहोस् है त, म सँगसँगै पढ्नुहोस् है त। ल, मेरो, आफ्नो, हाम्रो, तिम्रो, भान्जा, केटो, सेतो। विद्यार्थी भाइ बहिनीहरू, अब यी शब्दलाई एकवचन, बहुवचन र स्त्रीलिङ्गमा हामी बनाउँछौँ, शब्दको रूप फेर्छौँ। अब हेर्नुहोस् है त, जस्तै मेरो शब्द भयो, मेरो चाहिँ एकवचन भयो। मेरो भनेको म, म भनेको एउटा, त्यसैले एकवचन भयो। अब मेरोको धेरै के हुन्छ हैन त? मेरोको स्त्रीलिङ्ग के हुन्छ? अब हामी यहाँ लेख्छौँ है त, मेरोको स्त्रीलिङ्ग मेरी, अनि स्त्रीलिङ्ग शब्द मेरी भएपछि बहुवचन चाहिँ मेरा। कति सजिलो छ। अब पढ्नुहोस् त, मेरो, मेरी, मेरा, कति सजिलो। अब अर्को शब्द आफ्नो, आफ्नो चाहिँ एक वचनमा राखेँ है त। आफ्नो एक वचन भएपछि स्त्रीलिङ्ग शब्द के हुन्छ? आफ्नोको भन्नुहोस् न भाइ बहिनीहरू, आफ्नोको आफ्नी, अनि बहुवचन चाहिँ के भयो? आफ्ना। सजिलो छैन त भाइ बहिनीहरू? अब पढ्नुहोस् त, मेरो, मेरी, मेरा, आफ्नो, आफ्नी, आफ्ना। अब म एउटा सिकाउँछु तपाईँहरूलाई, अब हाम्रो सिकाउँछु है त। हाम्रो, हाम्रोको स्त्रीलिङ्ग के हुन्छ? आफ्नोको आफ्नी भए जस्तै हाम्रोको हाम्री, हाम्रोको हाम्री, अनि बहुवचन के हुन्छ? हाम्रो, हाम्री, हाम्रा। अब पढ्नुहोस् त भाइ बहिनी, मेरो, मेरी, मेरा, आफ्नो, आफ्नी, आफ्ना, हाम्रो, हाम्री, हाम्रा। अब तिम्रो, भान्जा, केटो, सेतोको चाहिँ विद्यार्थी भाइ बहिनीहरूले यसै गरी आफै मिलाउनुहुन्छ। अब यता पनि हेर्नुहोस् है त, अहिले हामीले गरे जस्तै यहाँ पनि छ एकवचन, स्त्रीलिङ्ग, बहुवचन, सेतो, सेती, सेता। अब हाम्रोको अघि भर्खर हामीले सिकेको हाम्री, हाम्रा। अब त्रिलिङ्ग चाहिँ तिम्री छ, तिम्री भएपछि एकवचन के हुन्छ त? स्याबास, तिम्रो, अनि बहुवचन चाहिँ तिम्रा। अब स्त्रीलिङ्ग शब्द चाहिँ मेरी छ, मेरी भएपछि एकवचन के हुन्छ भन्नुहोस् त तपाईँहरूले? अघि सिक्नु भएको छ नि, स्याबास, एकवचन चाहिँ मेरो भयो, अनि बहुवचन चाहिँ के हुने रहेछ? मेरा। अब बहुवचन चाहिँ साना छ, यो सानाको त्रिलिङ्ग के हुँदो रहेछ? सोच्नुहोस् त एकछिन। सानाको सानी, एकवचन सानो, त्रिलिङ्ग चाहिँ सानी भयो। अनि बहुवचन चाहिँ बाठा छ, बाठा भएपछि एकवचन के होला अनि स्त्रीलिङ्ग के होला? अब भन्नुहोस् त, बाठाको एकवचन बाठो, स्त्रीलिङ्ग स्याबास, मिलाउनु भयो, त्रिलिङ्ग चाहिँ बाठी भयो। अब एकचोटि पढौँ है त, सेतो, सेती, सेता, हाम्रो, हाम्री, हाम्रा, तिम्रो, तिम्री, तिम्रा, मेरो, मेरी, मेरा, सानो, सानी, साना, बाठो, बाठी, बाठा। भाइ बहिनीहरूले पनि यसै गरी मिलाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब दोहोऱ्याएर पढ्नुहोस् है। विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा अनुच्छेद छ, यहाँ वाक्यहरू छन्। ती वाक्य चाहिँ कस्ता होलान् हैन त? यो वाक्य चाहिँ दोहोऱ्याएर तपाईँहरूले पढ्नुपर्ने हुन्छ है। एउटा वाक्य म लेख्छु, त्यो वाक्य पनि रमाइलो हुन्छ है। विद्यार्थी भाइ बहिनीहरू, एउटा म रमाइलो वाक्य लेख्छु, तपाईँहरू मैले लेखेको वाक्य पढ्नुहोस् है। पढ्नुहोस् त, कमलीले कालो कपाल कोरिन्। कमलीले कालो कपाल कोरिन्, हैन त? यी सबै शब्दमा चाहिँ सुरुको वर्ण क वर्ण छ, हैन त? कमलीले कालो कपाल कोरिन्। यस्तै गरी अब यहाँ हामीले यो पाठमा पनि हेर्नुहोस् त, यो पाठमा भएको शब्दहरू पनि प वर्णले बनेका धेरै शब्दहरू छन्। सुनौँ है त। पोखराकी पातलीले पूजा गरिन्, पुजारीले पातलीलाई पैसा दिए, पातलीले पटुकामा पैसा राखिन्, पातली पसलमा पसिन्, पातलीले पोकाको पापड किनिन्, पातलीले पिँढीमा बसी पापड खाइन्। भाइ बहिनीहरू, यहाँ पनि धेरै प वर्णका शब्दहरू छन्, हैन त? अब एकचोटि फेरि दोहोऱ्याएर पढौँ है त। तपाईहरू पनि म सँगसँगै पढ्नुहोस् है। पोखराकी पातलीले पूजा गरिन्, पुजारीले पातलीलाई पैसा दिए, पातलीले पटुकामा पैसा राखिन्, पातली पसलमा पसिन्, पातलीले पोकाको पापड किनिन्, पातलीले पिँढीमा बसी पापड खाइन्। भाइ बहिनीहरूले पनि पढ्नुभयो, प वर्णबाट बनेका शब्दहरू पनि पहिचान गर्नुभयो, हैन त भाइ बहिनीहरू? ल, अब हामी अर्को पाठ पढौँ है त। पढ्नुहोस् र उत्तर भन्नुहोस्। अब हामी यो पाठ पढ्छौँ, पढेपछि म तपाईँहरूलाई प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर चाहिँ तपाईँहरूले दिनुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, हाम्रा सम्पत्ति चाहिँ के के रहेछन्, अब हामी यो पाठ पढेर थाहा पाउनेछौँ है त। ल, म सँगसँगै भन्नुहोस्। हात्ती वनमा हात्ती बस्थ्यो, स्याङ्जामा स्याल बस्थ्यो, हेलम्बुमा हरिण बस्थ्यो, चितवनमा चितुवा बस्थ्यो, घान्द्रुकमा घोरल बस्थ्यो, दधिकोटमा दुम्सी बस्थ्यो, लामटाङमा लङ्गुर बस्थ्यो, सिराहामा सिंह बस्थ्यो, गैँडाकोटमा गैँडा पुग्यो, भकुण्डेमा भालु थियो, घोडा घरमै बस्थ्यो। सबै जनावर भेट भए, उनीहरूलाई चिडियाखाना लगियो। त्यसपछि के भयो होला? के भयो होला? अब फेरि हामी अर्को पाठ पढ्छौँ। त्यहाँ सबै जनावरहरूलाई बस्ने ठाउँ बनाइएको थियो। सबै उतै बस्न थाले। त्यहाँ हाब्रे र पाण्डा पनि आए। उनीहरूले जिराफ र जेब्रालाई पनि बोलाए। केहीले वनस्पति खान्थे, केहीले कन्दमूल खान्थे, केहीले झ्यासचुस खान्थे। हाब्रेलाई हाच्छ्यौँ आउँदा पाण्डा तर्सिन्थ्यो। जेब्राले जिब्रो निकाल्दा जिराफ लम्किन्थ्यो। यी सबै हाम्रा सम्पत्ति हुन्। यी सबैको रक्षा गर्नु हाम्रो दायित्व हो। विद्यार्थी भाइ बहिनीहरूले म सँगसँगै यो पाठ पढिसक्नुभयो। अब म तपाईँहरूलाई केही प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर तपाईँहरूले दिनुपर्छ है त। प्रश्न चाहिँ के के छन् पहिला थाहा पाउनुहोस् है। क, हात्तीवन, स्याङ्जा र हेलम्बुमा के के बस्थे? सिराहामा को बस्थ्यो? के हुँदा पाण्डा तर्सिन्थ्यो? के हुँदा जिराफ लम्किन्थ्यो? हाम्रो दायित्व के हो? यी प्रश्नको उत्तर चाहिँ अब पालै पालो भन्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। ल, अब भाइ बहिनीहरू भन्नुहोस् त, हात्तीवन, स्याङ्जा र हेलम्बुमा के के बस्थे? ल भन्नुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले भन्नुभयो हात्तीवनमा हात्ती, स्याङ्जामा स्याल र हेलम्बुमा हरिण बस्थे। स्याबास, कति राम्रोसँग भन्नुभयो। अब यो प्रश्न तपाईँहरू पढ्नुहोस् त। पढ्नुभयो? स्याबास। सिराहामा को बस्थ्यो? अब उत्तर पनि भन्नुहोस् न त। सिराहामा सिंह बस्थ्यो। अब अर्को प्रश्न तपाईँहरूलाई, के हुँदा पाण्डा तर्सिन्थ्यो? अघि पाठमा हामीले पढेका थियौँ नि, के हुँदा पाण्डा तर्सिन्थ्यो? हाब्रेलाई हाच्छ्यौँ आउँदा पाण्डा तर्सिन्थ्यो, हैन त? अब अर्को प्रश्न तपाईँहरू पढ्नुहोस् त यो प्रश्न। स्याबास, के हुँदा जिराफ लम्किन्थ्यो? जेब्राले जिब्रा निकाल्दा जिराफ लम्किन्थ्यो। स्याबास भाइ बहिनीहरू। अर्को प्रश्न, हाम्रो दायित्व के हो? अब उत्तर भन्नुहोस् त। हाम्रो दायित्व जनावरहरूको रक्षा गर्नु हाम्रो दायित्व हो। भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। प्रश्नको उत्तर पनि गर्नुभयो, सजिलो छ। यो अभ्यास फेरि तपाईँहरूले किताबमा हेरेर गर्नुहोस् है।
अब अर्को अभ्यास हेर्नुहोस् त, मिल्ने शब्द राखी वाक्य पुरा गर्नुहोस्। अब यहाँ वाक्य अधुरो छ, यहाँ खाली ठाउँ भर्ने ठाउँ छ हैन, यसमा चाहिँ के राख्ने होला? यता शब्द हेर्नुहोस् त, क नम्बर, यहाँ खाली ठाउँ छ, कति राम्रो फुल फुलेछ, आथा, आहा, कठै, कुन चाहिँ हुन्छ होला भन्नुहोस् त? आथा कति राम्रो फुल फुलेछ, मिल्छ त? मिल्दैन है। आहा कति राम्रो फुल फुलेछ, मिल्छ? स्याबास, यो चाहिँ मिल्छ है। त्यसैले यो खाली ठाउँमा आहा राख्नुपर्छ। आहा कति राम्रो फुल फुलेछ। अब ख नम्बरमा हेरौँ है त, फोहोरमा नखेल, आहा, छि, वाह, कुन मिल्छ भन्नुहोस् त? स्याबास, तपाईँहरूले ठिक भन्नुभयो। छि फोहोरमा नखेल, छि फोहोरमा नखेल, ठिक भन्नुभयो तपाईँहरूले। अब ग नम्बरमा तिमीले राम्रो काम गर्यौ, यो खाली ठाउँमा स्याबास मिल्छ कि उफ मिल्छ कि दत्त मिल्छ? स्याबास, तिमीले राम्रो काम गर्यौ। विद्यार्थी भाइ बहिनीहरूले कति राम्रोसँग मिलाउनु भयो। अब घ नम्बरमा पनि हेर्नुहोस् त, खाली ठाउँ छ अनि कति चिसो बढेको, आहा, बिचरा, आछु, कुन मिल्छ होला? स्याबास भाइ बहिनीहरू, आछु भन्नुभयो है, राखेर हेरौँ त, आछु कति चिसो बढेको। अब ङ नम्बर, ए यता आऊ त, सानी पानी ठानी, कुन मिल्छ? ए सानी यता आऊ त, सानी मिल्यो हैन। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो खाली ठाउँ भर्ने क्रियाकलाप पनि सजिलैसँग मिलाउनु भयो। अब आज हामीले गरेका क्रियाकलापहरू तपाईँहरूको कार्यपुस्तकको अन्त्यमा रहेको यो सिकाइ श्रृङ्खला हेर्नुहोस् त। यो सिकाइ श्रृङ्खलाको पाठ 15 हेर्नुहोस् त, भेटाउनु भयो। ल, त्यो पाठ 15 मा मैले गरे जस्तै तपाईँहरू पनि ठिक चिन्ह लगाउनुहोस् है। हामीले अभ्यास 1 को क्रियाकलाप गऱ्यौँ, 2 को पनि गऱ्यौँ, 3 को पनि गऱ्यौँ, 4, 5, 6, 7, 8 सम्मका क्रियाकलाप गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यो अभ्यास 9 देखिका क्रियाकलाप हामी अर्को दिनमा गर्नेछौँ। आज तपाईँहरूले रुचि र बानी विषय क्षेत्रको धेरैवटा पाठका क्रियाकलापहरू तपाईँहरूले सिकिसक्नु भएको छ। आज तपाईँहरूले सिक्नुभएको क्रियाकलापहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छ। कार्यपुस्तकमा भएका क्रियाकलापहरूलाई गरेर आफ्नो आमा, बुबा, दाई दिदीहरू र नजिकमा हुनुभएको शिक्षकलाई पनि देखाउनुहोला। आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।